भाग एकमा।
हजुर, धन्यवाद।
अब अहिले हामीले पछिल्लो समय एउटा घटना पनि चाहिँ देखेका थियौँ, वैदेशिक रोजगारमा जाने बेलामा केही साथीहरूको चाहिँ प्रलोभनमा परेर केही सामानहरू लगिदिनु पर्यो है भनेर भन्नुभयो। अनि त्यो सामान चाहिँ एक किसिमको चाहिँ ब्यान्डेज सामान, हिरोइन, ड्रग्सहरू जस्तो चाहिँ सामानहरू परेर अहिले त्यो केस निकै लामो पनि चलिरहेछ। के भन्न चाहनुहुन्छ यो विषयमा? नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? जस्तै अब भर्खर भर्खर कोरोनाको चाहिँ महामारीबाट अहिले फेरि पुनः वैदेशिक रोजगार चाहिँ सुरु भइसकेको छ, यही विषयमा तपाईँले के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त हजुरलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र पहिलो कुरो हामी आफ्नो घरयासी र देशको परिस्थितिले गर्दाखेरि आफ्नो मुलुकमा अर्थात् आफ्नो देशमा कुनै पनि रोजगारीको अवस्था अथवा आफ्नो रोजीरोटीलाई चाहिँ गुजारा गर्ने नसक्ने अवस्था भइसकेपछि विभिन्न किसिमका विकल्पहरू, विभिन्न किसिमका आफ्ना समस्यालाई समाधान गर्ने उपायहरू खोज्दै जाँदाखेरि नेपाली समाजमा अथवा हाम्रो देशमा एउटा मात्रै विकल्प छ, वैदेशिक रोजगार। जुन रोजगारीमा अहिले तपाईँको हामी लाखौँ नेपाली दाजुभाइ मात्र नभएर दिदीबहिनीहरूको पनि एउटा पछिल्लो चरणमा प्रवासिनी अथवा प्रवासमा गएर आफ्ना दिनचर्याहरू, आफ्ना सुख दुःखहरू, आफ्ना घरयासी विभिन्न किसिमका समस्याहरू समाधान गर्नको लागि एउटा लहर नै चलेको छ। लहर मात्र होइन, नेपालमा केही छैन, विदेश गएर चाहिँ हामी केही सुखी हुन्छौँ, केही आय आर्जन गर्न सक्छौँ, केही कमाउन सक्छौँ, केही कमाइसकेपछि आफ्नो घरको बालबच्चा लगायत अब पनि खुसी हुन सक्छौँ भन्ने खालको एउटा जुन हामी नेपालीमा एउटा फेसन अथवा जन्मजात नै यस्तो खालको चिन्तन भइसक्न लागेको छ। यसको मुख्य कारण भनेको हाम्रो नेपालको राजनीतिक अवस्था, देशको अवस्था लगायत देशमा मुख्यतः रोजगार सिर्जना नहुनु नै हो मुख्य गरी। र रोजगार सिर्जना नहुनुको मुख्य त्यसको ब्याकग्राउन्ड अथवा त्यसको मुख्य दोषी को हुन्छ भने सम्बन्धित निकाय लगायत नेपाल सरकार नै मुख्य दोषी रहन्छ। है, नेपालमा तपाईँको रोजगार नै छैन भन्न मिल्दैन। दुनियाँको सबैभन्दा धेरै रोजगार भएको र धेरै रोजगार गर्न सकिने अथवा धेरै रोजगारका क्रियाकलाप सिर्जना गर्न सकिने देश नेपाल हो, जहाँ विकासले कुनै पनि एउटा फड्को मार्न सकेको छैन। जुन देशमा विकासले फड्को मार्न सकेको छैन त्यो देशमा रोजगारीका अवसरहरू तमाम हुन्छन्। तमाम हुँदा हुँदै पनि तमाम रोजगारीका अवसरहरू हामीले देख्दा देख्दै पनि ती कुनै पनि रोजगारीका अवसरहरू सम्बन्धित निकायले अथवा सम्बन्धित सरकारले सम्बन्धित कुनै पनि निकायबाट प्रोसेस नहुँदाखेरि लाखौँ नेपाली युवा अथवा बेरोजगार दाजुभाइ तथा दिदीबहिनीहरूलाई मध्यनजर नगरेर विभिन्न किसिमका त्यस्ता रोजगार पूर्ण अथवा रोजगारी सिर्जना गर्ने खालका कुनै पनि कार्यक्रम नहुँदाखेरि हामी प्रवासिन्छौँ। र प्रवासिने क्रममा हामी विभिन्न देशमा जापान, जर्मनी, युरोप लगायत गल्फ कन्ट्रीहरूमा छरपष्ट भएका छौँ। त्यसै क्रममा हामी पनि गल्फको अहिले ओमानमा छौँ र लामो समय करिब विगत 10 वर्षदेखि काम गरिरहेका छौँ, जसलाई हामीले 10 वर्षको अनुभव गर्दाखेरि 10 वर्षभित्र अथवा 10 वर्षको अन्तरालमा प्रवासमा बसिरहँदाखेरि हामीले लामो अनुभव पनि गर्ने अवसर पाएका छौँ, प्लस आफ्ना रोजीरोटी पनि बिताइरहेका छौँ र प्लस हामीले विभिन्न सामाजिक क्रियाकलापहरू र विभिन्न एउटा आस्थालाई आधार मानेर आस्थाका क्रियाकलापहरू देश तथा विदेशमा रहेका, ओमानमा मात्रै नभएर ओमानमा बसेर साउदी, दुबई, कतार, बहराइन लगायत मात्र नभएर हामीले श्रीलङ्का, जापान, जर्मनीसम्मका पनि दाजुभाइ दिदीबहिनीहरूलाई समस्या पर्दाखेरि जहाँ सम्पर्क नै छैन, जहाँ सम्पर्क विहीन छन् तिनीहरूलाई पनि एकले अर्कालाई, जस्तै हामीले एउटा रिलेसनको माध्यमबाट, जस्तै मेरो कुनै रिलेसन इक्जाम्पल साउदीमा छ भने साउदीका कुनै पनि दाइभाइलाई सम्पर्क गरेर त्यहाँ कुनै पीडित दिदीबहिनीको म्यासेज अथवा खबर हामी कहाँ आएको छ भने त्यसरी पनि हामीले समस्या समाधान गर्ने गरेका छौँ। जुन एउटा हजुरले यति समस्याको समाधान गर्दै गर्दाखेरि प्रवासका विभिन्न किसिमको अनुभवहरू गर्दै गर्दाखेरि तपाईँको यो सयौँ छन्, हजारौँ छन् र एउटा हजुरले उठाएको मुख्य कुरा के देखिए के भन्नुभएको छ भने जस्तै प्रवास आउँदाखेरि विभिन्न किसिमका सामानहरू ल्याउने अथवा लाने कुरा जुन छ, कुनै पनि कन्ट्रीमा अथवा कुनै पनि देशको आफ्नै सिस्टम हुन्छ।
र आफ्नै नीति नियम कानुन हुन्छ त्यहाँको। त्यो कानुनलाई जो कोहीले पनि मान्नुपर्छ र फलो गर्नुपर्छ। कुनै पनि देशमा हामी अरबमा छौँ, अरबमा आएर हामीले 100मा 100% कानुन फलो गर्नुपर्छ, मान्नुपर्छ र मानि पनि राखेका छौँ। यदि सामान्यतः गल्ती भयो भने तपाईँको यहाँको कानुनले तुको तु सजाय गर्छ। त्यसले गर्दाखेरि नेपालबाट जो दाजुभाइ तथा दिदीबहिनी प्रवासमा आउनुहुन्छ, चाहे नयाँ होस् चाहे छुट्टी गएर होस्, उहाँहरूले नर्मल्ली ल्याउने भनेको सामान्यतः आफ्नो लत्ता कपडा बाहेक विभिन्न किसिमका खानेकुराहरू, विभिन्न किसिमका अन्य खाद्य आइटमहरू अथवा कुनै पनि चिजहरू अथवा शङ्कात्मक तरिकाले कुनै पनि आइटमहरू प्याकिङ गरेर अथवा त्यस्ता अलिकता सम्बन्धित त्यहाँको प्रशासनलाई अथवा सम्बन्धित हाम्रो कानुनलाई प्लस नेपालबाट ल्याइसके पनि इक्जामको लागि ओमन इन्टर हुँदाखेरि यहाँको ओमनको एयरपोर्टले शङ्कात्मक मान्ने कुनै चिजहरू अथवा यहाँको एयरपोर्टले अथवा यहाँको गभर्मेन्टले अथवा यहाँको देशले बन्देज गरेका त्यस्ता चिजहरू ल्याउन चाहिँ मनाइ छ र ल्याउनु हुँदैन भन्छु र त्यही नै आग्रह गर्न चाहन्छु मैले। र यहाँबाट लिने कुरामा पनि अब यहाँको सन्दर्भमा हामीले चाहिँ अब के लिने के लिने भनेको त्यसमा चाहिँ हामी चाहिँ विज्ञ नै हुन्छौँ प्रवासमा। तर प्रायः जसो नेपालबाट आउँदाखेरि विभिन्न किसिमले मेरो त्यहाँ दाइ छ, भाइ छ, छोरी छ, बहिनी छ, ल यो नासो लाग्दैन भन्ने खालको जुन एउटा सिस्टम छ, त्यो सिस्टम हिजोका दिनमा केही अलिकति सहज थियो, अहिले त्यो सहज छैन। र ती कुराहरूलाई चाहिँ पूर्ण रूपमा निषेध गरेर कुनै पनि दाजुभाइ अथवा नेपाली दिदीबहिनी र प्रवासतिर अथवा कुनै ओमनमा मात्र होइन, विश्वको कुनै पनि देशमा जाँदै हुनुहुन्छ र यात्राको क्रममा हुनुहुन्छ अथवा जाने प्रोसेसमा हुनुहुन्छ भने नर्मल्ली आफ्नो लगाउने लत्ता कपडा बाहेक अन्य सरसामान चाहिँ नहाल्न आग्रह छ।
महिला दिदीबहिनीहरूको लागि ओमन कतिको सुरक्षित छ? के यहाँ चाहिँ आउनलाई चाहिँ उहाँहरू चाहिँ गलत बाटो प्रयोग गर्न भन्दा पनि सरकारले चाहिँ स्वीकृति दिएर आउँदाखेरि राम्रो हुन्छ या चाहिँ ब्यान गर्न सही हुन्छ? यो बारेमा तपाईँको चाहिँ आफ्नो विचार के छ, सङ्गठनहरूको विचार के छ तपाईँको?
सर्वप्रथम त तपाईँको ओमनको सन्दर्भमा सुरक्षित छन् या छैनन् भन्नुभन्दा पनि पहिला यहाँको कानुनले महिलाहरूलाई एलाउड दिएको छ कि छैन अथवा नेपाल गभर्मेन्टले आफ्नो कन्ट्री छोडेर कुनै पनि देशमा जान एलाउड दिएको छ कि छैन, कुन देशमा एलाउड छ कुन देशमा एलाउड छैन र कुन कामको लागि एलाउड छ कुन कामको लागि एलाउड छैन, त्यो प्रश्न हुन जरुरी छ। र प्राय ओमन लगायत गल्फ कन्ट्रीमा जुन हाउसमेट पनि भन्ने गर्छ र घरको कामदार पनि भन्ने गर्छ, तीलाई लगभग पूर्ण रूपमा नेपाल सरकारले बन्देज गरेको अवस्था हो। त्यो पनि प्रवासका गल्फ कन्ट्रीमा रहेका विभिन्न देशका विभिन्न सङ्घ संस्थाहरूको लामो दबाब, लामो प्रयासपछि त्यो तत्कालीन नेपाल सरकारले बन्द गरेको थियो, जुन लगभग 2.5-3 वर्षभन्दा बढी भइसकेको छ। हाउसमेटमा पूर्ण रूपमा बन्द छ। त्यो बन्द गर्नको कारण एउटै मात्र थियो कि विभिन्न बहानामा विभिन्न एजेन्टहरूले विभिन्न प्रलोभन देखाएर विभिन्न किसिमका तपाईँका उहाँहरूलाई चाहिँ एउटा इच्छा आकाङ्क्षा माथि चाहिँ लोभ देखाएर ल्याउने र यहाँ विभिन्न किसिमका अफिसियली रूपमा कुनै न कुनै एउटा अफिसको माध्यमबाट अफिसमा जम्मा गर्ने र उहाँहरूलाई ओमनकै सन्दर्भमा भन्नुपर्दाखेरि कम्तीमा नि 1500मा एउटा नेपाली दिदीबहिनीलाई बिक्री गर्ने र कुनै काममा घरको काममा खटाउने, घरको काममा खटाइसके विभिन्न किसिमका त्यहाँ शारीरिक रूपमा मानसिक रूपमा विभिन्न किसिमका तनाव र खानाको समस्या, बस्नको समस्या लगायत यावत समस्या भइसकेपछि कतिपय दिदीबहिनीहरू अझै पनि लापत्ता हुनुहुन्छ र कतिपय दिदीबहिनी अहिले पनि नेपालमा मात्र होइन, यहीँ ओमनमा पनि सम्पर्कविहीन हुनुहुन्छ। जो म कुन देशमा काम गरिरहेको छु, कस्तो अवस्थामा छु, होइन, मैले अब आगामी दिनमा के गर्ने, कसो गर्ने, घर कसरी जाने भन्ने उहाँहरूलाई अहिलेसम्म पनि थाहा छैन। यस्तो बन्देजमा हुनुहुन्छ कतिपय दिदीबहिनीहरू। जुन घरमा काम गरेर राख्नुभयो त्यो घरको आँगनभन्दा पनि बाहिर, त्यो घरको प्राङ्गणभन्दा बाहिर निक्लिन पाउनु भएको छैन। इत्यादि समस्या छन्, जसलाई मध्यनजर गर्दै तत्कालीन हामी लगायत विभिन्न सङ्घ संस्थाको पहलमा त्यसलाई बन्द गर्न लगाइएको थियो। तर पनि पछिल्लो चरणमा विभिन्न जो यो मानव तस्करहरू भन्ने गरेका छौँ हामीले, जो मानव दलालीहरू भन्ने गरेका छौँ हामीले, र विभिन्न किसिमका म्यान पावर व्यवसायहरू छन्, तिनीहरूको माध्यमबाट अथवा मानव एजेन्टको माध्यमबाट इन्डिया हुँदै तपाईँको दुबई हुँदै ओमन, कतार, बहराइन, जस्ता देशमा सप्लाई भइरहेको र त्यस्तै प्लस अहिले अर्को एउटा जस्तै अर्को एउटा गन्तव्य के छ भने चाहिँ नेपालबाट इन्डिया, इन्डियाबाट श्रीलङ्का, श्रीलङ्का हुँदै विभिन्न गल्फ कन्ट्रीका विभिन्न देशहरूमा चाहिँ सप्लाई गर्ने जुन प्रक्रिया अहिले पनि एकदमै तीव्र गतिमा बढिरहेको छ। यसलाई मध्यनजर गरेर हामीले के भन्छौँ भने चाहिँ नेपाली दिदीबहिनी कसैले पनि नेपाल सरकारले जुन देशमा जान बन्देज गरिएको छ त्यो देशमा नआउन मेरो आग्रह छ र हामी ओमनमा रहेका सबै दाजुभाइ दिदीबहिनीको आग्रह पनि त्यही हो। यदि आफ्नो बाध्यताले आफ्नो समस्याले प्रवास नै आउन चाहनुहुन्छ भने जुन इगल्ली रूपमा कानुनी रूपमा गल्फ कन्ट्रीहरूमा पनि अहिले विभिन्न कम्पनीहरूमा पर्याप्त मात्रामा भिसाहरू ओपन छन् र पर्याप्त मात्रामा दिदीबहिनी आइराखेका छन् र आउने क्रम पनि जारी छ। काम पनि राम्रैसँग गरिराख्नु भएको छ र सेवा सुविधा पनि कम्पनीको नीति नियम अनुसार राम्रै पाइराख्नु भएको छ। हो, यसरी कम्पनीहरूमा आउने दिदीबहिनीहरूको लागि अथवा दाजुभाइहरूको लागि एकदमै सेफ्टी छ। ओमनको सन्दर्भमा भन्नुपर्दाखेरि यहाँ कुनै तलमाथि दायाँ बायाँ छैन होला। कम्पनीको सन्दर्भमा भन्नुपर्दाखेरि नेपालमा म्यान पावर व्यवसायीहरूले अथवा एजेन्टहरूले भनेको सेवा सुविधा केही तलमाथि एक दुई स्टेप तलमाथि हुनसक्छ, त्यसमा हामीले भन्न सक्ने कुरा भएन। तर उहाँहरूको सुरक्षाको हिसाबले जुन दिदीबहिनीहरू इगल्ली रूपमा प्रवासमा आउनुहुन्छ उहाँहरूको लागि एकदमै सेफ्टी छ, त्यसमा कुनै पनि समस्या छैन। र आइसकेपछि यहाँको कानुन सरह चल्ने र यहाँको कानुन सरह कामकाज गर्ने आफ्ना दिनचर्या बिताउनु त आफ्नो ठाउँमा छँदैछ। र अर्को मुख्य कुरो चाहिँ मेन समस्या भनेको जुन घरेलु कामदार हो, जुन मुख्य कुरो चाहिँ तपाईँको घरायसी कामको लागि इलिगली रूपमा गैर कानुनी रूपमा कुनै एजेन्टको माध्यमबाट कुनै अथवा म्यान पावर एजेन्सी मार्फत घुम्दै फिर्दै यहाँ आउनुहुन्छ, त्यो पूर्णतः गैर कानुन छ र नेपाल सरकारले पनि त्यसलाई भोलिको दिनमा आउने व्यक्तिलाई कुनै आपद विपद परे पनि खोजी कार्यको लागि नेपाल सरकारलाई मात्र नभए हामीलाई पनि अलिकति असहज हुने भएको हुनाले गर्दा यस्ता कार्य अथवा कुनै पनि गैर कानुनी काम गर्न आग्रह नगर्न आग्रह छ मेरो। र भर्खरकै उदाहरण दिने हो भने तपाईँको करिब करिब 5 महिना 6 महिना पहिला दुईजना नाम नभनौँ उहाँहरूको र उहाँहरूको जिल्ला पनि नभनौँ, इन्डिया भएर दुबई, दुबई भएर ओमन आउनुभएछ। ओमन आइसकेपछि काम गर्दै गर्दै गर्दाखेरि तपाईँको उहाँहरूले बाहिरी कता कता कन्ट्याक्टबाट घर छोड्नुपर्छ। घर छोड्नु भइसकेपछि उहाँहरू आफू खुसी हिँड्नुभएछ। आफू खुसी हिँड्दाखेरि यहीँ आसपास हाम्रो मस्कटकै आसपास कता गार्डनतिर निक्लिनुपर्छ। गार्डनतिर निक्लिसकेपछि उहाँहरूलाई चाहिँ कुनै अपरिचित व्यक्ति, परिचित हो या अपरिचित हो हामीले सुन्नमा आएको छ, अपरिचित व्यक्तिले गाडीमा हालेर लगिसकेपछि उहाँहरू चाहिँ सम्पर्कविहीन हुनुभयो। सम्पर्कविहीन भइसकेपछि उहाँहरूको कन्ट्याक्टहरू उहाँहरूको सम्पर्क खोज्दै खोज्दै जाँदाखेरि त्यो केस मलाई नै आएको थियो। र खोज्दै खोज्दै जाँदाखेरि तपाईँको एकजना बहिनी चाहिँ पहिले काम गर्ने घरमा फर्किसकेको र अर्को बहिनी चाहिँ लापत्ता भएको भन्ने खबर आइसकेपछि हामीले खोज्दै खोज्दै जाँदाखेरि त्यो बहिनीको अझसम्म पनि सम्पर्क फेला पार्न सकिएको छैन। रहेको कुरा यहाँको पुलिसले घरबाट भागिसकेपछि पुलिसले पक्रेर उसलाई चाहिँ जेलमा हालेको छ गरे भने रहेको कुरो सुन्नमा आएको छ। त्यो यथार्थ जानकारी मैले पनि पत्ता लगाउन सकेको छैन। एकजना बहिनीलाई चाहिँ दूतावासमा राखिएको छ, आएको 6 महिना पनि भएको छैन। त्यसले गर्दाखेरि उहाँहरू इलिगली आइसकेर ओमनमा प्रवेश गरिसकेपछि पनि काम गर्दै गर्दाखेरि उहाँहरू कसैको लालचनामा कसैको अथवा बोली वचनमा विश्वास गरेर घर छोडेर जुन घर आफूले काम गरेर त्यो घर छोडेर बाहिरिँदाखेरिको समस्याले उहाँहरूले भोगिराख्नु भएको छ। र एकजना बहिनी हाम्रो नेपाली दूतावासकै सम्पर्कमा अथवा उहाँहरूकै मात्रामा हुनुहुन्छ भने एकजना बहिनी सम्पर्कविहीन हुनुहुन्छ र उहाँको बहिनीको वास्तविकता के हो हामीले पनि त्यसलाई अहिले पच्याइराखेका छौँ। त्यसले गर्दा यो एउटा उदाहरण मात्रै हो। त्यसले गर्दा यहाँ लाखौँ दिदीबहिनीहरू, सयौँ दिदीबहिनीहरू त्यस्ता खालको हुनुहुन्छ। ओमनको सन्दर्भमा करिब करिब कोरोनाभन्दा पहिला करिब करिब 20-21 हजारको सङ्ख्यामा नेपाली दाजुभाइ हुनुहुन्थ्यो भने चाहिँ अहिले तपाईँको कोरोना सिचुएसन अहिले यहाँको नर्मल भइसकेको छ। तर पनि कैयौँ नेपाली दाजुभाइ दिदीबहिनी नेपाल फर्किसकेको अवस्थामा अहिले चाहिँ तपाईँको हाम्रो अनुमानमा त्यही 18-19 हजार बढीमा, त्यो पनि बढीमा 18-19 हजार नेपाली सङ्ख्या भएको देश हो ओमन। त्यसले गर्दाखेरि अलिकतै प्रवासिँदाखेरि कुनै पनि गैर कानुनी अथवा गैर कानुनी बाटो चाहिँ प्रयोग नगर्न आग्रह छ। र अर्को कुरो जुन एउटा प्राथमिकता अथवा पहिलो उद्धार गर्ने प्रक्रिया चाल्ने भनेको यहाँको सङ्घ संस्था र यहाँको हाम्रो नेपाली राजदूतावास नै हो, त्यसको विकल्प छैन। रवि लामिछानेले नेपालबाट हजारौँ कल गरे पनि तपाईँको रवि लामिछाने आएर यहाँ आएर टप्लकै टिपेर लाने होइन। जबसम्म यहाँको दूतावासले कानुनी प्रोसेस चाल्दैन, जबसम्म यहाँका सङ्घ संस्थाहरू सक्रिय हुँदैनन् र त्यो केसलाई अथवा दूतावाससम्म पुर्याएर कानुनी माध्यमबाट कानुनी बाटोबाट त्यसको समाधानको उपाय निकाल्न सकिँदैन, तबसम्म रवि लामिछानेजीको पनि केही लाग्दैन, लगायत अन्य मिडियाहरूको केही लाग्दैन। तर समस्या के छ भनेर बुझ्न नसकेको नेपाली दाजुभाइ दिदीबहिनीले एउटा कुरो के छ भने त्यो रवि लामिछानेलाई भनेपछि हामी चाहिँ सिधै उद्धार हुन्छौँ, सिधै हामी चाहिँ समस्याबाट मुक्त हुन्छौँ भन्ने जो सोच चिन्तनका साथ कन्ट्याक्ट गर्नुहुन्छ त्यो चाहिँ एउटा गलत पाटो छ। रवि लामिछानेलाई कन्ट्याक्ट गर्नुहुन्न भन्ने मेरो मान्यता होइन, कन्ट्याक्ट गर्नुपर्छ। जहाँ आफूलाई समस्या पर्दा जसको कन्ट्याक्ट छ त्यहाँ कन्ट्याक्ट गर्ने हो। तर मैले भन्न खोजेको कुरो के हो भने ओमनमा भएका दाजुभाइ दिदीबहिनीहरू यहाँका विभिन्न सङ्घ संस्था दाजुभाइ तथा दिदीबहिनी लगायत यहाँका जो समाज सेवामा काम गरिरहनु भएको छ, सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, उहाँहरूको पहल प्लस मुख्य गरी नेपाली राजदूतावासको सक्रियता र विकल्प बिना कुनै पनि दाजुभाइ दिदीबहिनीको उद्धार भएको हामीले देखेका छैनौँ, त्यो सम्भव पनि छैन। तर यहाँबाट उद्धार गरेर पठाइन्छ, एयरपोर्टमा जान्छन्, चाहे दाजुभाइ हुन् चाहे दिदीबहिनी हुन्, कुनै न कुनै मिडिया आउँछ त्यहाँ टुप्लोको टिपेर आफ्नो स्टुडियोमा लान्छ, बकाइदा हामीले उद्धार गऱ्यौँ, हाम्रो प्रयासमा तपाईँको उद्धार भयो, यो भयो ऊ भयो, नाना थरी गफ लाएर उनीहरू के हुन्छन् हाइलाइट आउँछन्। त्यो होइन, ब्याकग्राउन्डमा काम गर्ने मान्छे अर्कै हुन्छ, मुख्य गरी यहाँ दूतावास हुन्छ, प्लस यहाँका ओमनमा रहेका दाजुभाइ दिदीबहिनी सबैको प्रत्यक्ष अप्रत्यक्ष सहभागी हुन्छ। र अर्को मुख्य कुरो यहाँ ओमनमा के छ भन्नुहुन्छ भने सबैभन्दा राम्रो पक्ष र सबैभन्दा एकदमै सराहनीय पक्ष के छ भने ओमनका जति पनि सङ्घ संस्था छौँ, 21-22वटा सङ्घ संस्था छौँ हामी, वैचारिक लगायत विभिन्न क्षेत्रीय भेगीय सबै सङ्घ संस्थाहरू छौँ, जातीय पनि छौँ, सबै छौँ। कुनै पनि एउटा दाजुभाइ दिदीबहिनीलाई चुस्स कहीँ समस्या परेको छ भन्ने खबर मात्रै पाइसकेपछि सबैले त्यो केसलाई अथवा त्यो समस्यालाई फलो गर्ने र जति सक्यो सबै लागि मिलेर त्यसलाई चाहिँ समाधान गर्ने जो प्रोसेस चाल्ने एउटा परिपाटी छ, यो एकदमै ओमनको लागि र हामी ओमनमा रहेका आम दाजुभाइ नेपाली दिदीबहिनीहरूको लागि गौरवको कुरा ठान्छु मैले, होइन। र किन भन्नुहुन्छ भने कुनै पनि सङ्घ संस्थामा त कुनै व्यक्तिले कुनै केस थाहा पायो भने ए त्यसैले गर्छ, त्यस कहाँ आएको रहेछ अथवा त्यसकै जिम्मेदारी त्यस्तो छैन। यहाँ ओमनमा कुनै पनि, चाहे उमेशलाई आओस्, चाहे एनआरलाई आओस्, चाहे कुनै पनि अन्य वैचारिक सङ्घ संस्थालाई आओस्, थाहा पाएपछि त्यो केसलाई सबैले फलो गर्ने र जति सक्यो छिटो उद्धार अथवा त्यहाँको समस्याको समाधान गर्ने को लागि यहाँ रहेको कूटनीति नियोग नेपाली राजदूतावाससँग सहकार्य गरेर हुन्छ कि के गरेर हुन्छ, तुरुन्तै पहल गर्ने जुन एउटा परिपाटी छ नि हामी ओमनमा रहेका आम नेपाली दाजुभाइ दिदीबहिनीको, यो चाहिँ सबैभन्दा सौहार्दपूर्ण र राम्रो पक्ष भन्ने मलाई लाग्छ र हो। र यसको लागि मैले सबै यहाँका ओमनमा रहेका दाजुभाइ दिदीबहिनी अथवा विभिन्न क्षेत्रीय, जातीय, भेगीय, वैचारिक सबै सङ्घ संस्थाहरूलाई मैले सलाम गर्न पनि चाहन्छु।
होइन, यसरी चाहिँ हामी चाहिँ 10, 15, 20 वर्ष खाडी मुलुकमा बसेर नेपाल फर्किँदाखेरि हामी त असाध्यै कमजोर भइसकेका हुन्छौँ। न हामीसँग पैसा हुन्छ, न हामीसँग चाहिँ उमेर हुन्छ, न केही गरौँ भन्ने एउटा चाहिँ ऊ छ। अब यो बारेमा के भन्न चाहनुहुन्छ? जस्तै कि अबका चाहिँ युवा आउने चाहिँ युवाहरूलाई तपाईँले के सजेसन दिन चाहनुहुन्छ?
एकदम पूर्णजी, पहिलो कुरो त हामीले सोच्नुपर्ने कुरो के हो भनेपछि अब जब हामी आफ्नो, मैले पहिला पनि भने, जब बाध्यता हुन्छ घर छोड्नुको विकल्प नै हुँदैन। जहाँ आफ्नो बालबच्चालाई अथवा आफ्नो समस्या आर्थिक हिसाबले पछाडि परेको समाज अथवा घर अथवा हाम्रो राज्य नै भइसकेपछि आर्थिक रूपले केही गर्नुपर्छ र केही गरेर देखाउनुपर्छ भन्ने, अथवा त्यति मात्र नभएर गरेर देखाउनुपर्छ भन्दा पनि मेन हाम्रो तपाईँहरूको मेन समस्या भनेको बिहान बेलुकाको रोजीरोटी टार्नु नै हो, होइन? होला एकाध दुई चारजना साथीभाइहरूले, दुई चारजना केही दिदीबहिनीहरूले राम्रो पोजिसन पाउनुभयो होला, केही आफ्नो प्रगति गर्नुभएको होला व्यक्तिगत रूपमा, सामाजिक रूपमा लगायत विभिन्न रूपमा, होइन? तर पनि आम रूपमा बुझ्दाखेरि जति पनि गल्फ लगायतका अन्य कन्ट्रीहरूमा नेपाली दाजुभाइ दिदीबहिनीहरू लाग्नुहुन्छ अथवा त्यत्र प्रस्थान गर्नुहुन्छ, मेन समस्या भनेको हाम्रो बिहान बेलुकाको रोजीरोटी नै देख्छु मैले समग्रमा भन्नुपर्दाखेरि। तर पनि त्यसलाई नै आधार मानेर हामी निक्लिँदै गर्दाखेरि जुन प्रवासमा अथवा जुन उद्देश्यका साथ निक्लिन्छौँ, प्रायः जसो हामी लेबरमै अथवा नर्मल जब पनि भन्छ त्यसलाई, अथवा सामान्य साधारण काम पनि भन्छ। लेबर भनेको कुनै पनि कामकाज नसिकेको वहाँबाट नेपालबाट लेबर भनेर आउँछ, यहाँ कुनै पनि काम गर्नुपर्छ। लेबर भनेपछि उसलाई कुनै कामको फिक्स हुँदैन, आउटसाइड पनि हुनसक्छ, इनसाइड पनि हुनसक्छ, कुनै फ्याक्ट्रीमा पनि हुनसक्छ, कुनै भारी बोक्ने पनि हुनसक्छ, भारी उठाउने पनि हुनसक्छ, होइन?
होइन, कहीँ झाडु पोछा लाउने पनि हुनसक्छ। त्यो कुनै त्यो लेबर भने चाहिँ कामको कुनै तपाईँको ठेगान हुँदैन। त्यसले गर्दाखेरि आउने पिँढीहरूलाई अथवा आउने कुनै पनि दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह के छ भने कुनै न कुनै एउटा सिप सिकेर आउनुहोस्। सिप सिकिसकेपछि त्यो सिप अनुसारको तपाईँले सम्बन्धित निकाय अथवा सम्बन्धित म्यानपावर व्यवसाय अथवा एजेन्सीहरूसँग मैले यो काम सिकेको छु र यस्तो काममा म जान चाहन्छु भने बकाइदा कुरो गर्नुहोस् र उसले दिने डकुमेन्टहरू सही छन् या गलत छन्, ओरिजिनल हुन् या डुप्लिकेट हुन्, त्यसलाई पनि राम्रोसँग बुझेर मात्रै तपाईँहरूले आफूले सिकेको सिपमा आउने कोसिस गर्नुहोस् र सिप बिना लेबरमा चाहिँ आउनको लागि तपाईँहरूले प्रोसेस नचाल्नुहोस् भन्ने मेरो आग्रह छ। र अब जुन आइसकेपछि सेलरीको कुरा छ, अब लेबरमा आइसकेपछि तपाईँ गल्फ कन्ट्रीलाई मात्रै आधारमा आएन भन्ने हो भने गल्फ कन्ट्रीमा 25 देखि 30 हजार छ अहिले पनि सेलरी है। तपाईँ गल्फ कन्ट्रीलाई सरदर तपाईँले हेर्नु भने लेबरको सेलरी भनेको 25-30 हजार छ, 25-30 हजार नेपाली छ। त्यसले तपाईँको अब खानुपर्छ, कतिपय कम्पनीको सेवा सुविधा अनुसार लाउनुपर्छ, जुत्ता चाहिए, चप्पल चाहिए, नुहाउने साबुन चाहियो, टुथपेस्टहरू चाहिए, यावत चाहिए, चाहे त्यसबाट पनि कतिपय सकिन्छ। त्यो त जुत्ता चप्पलहरू तपाईँको टुथपेस्टबाट त कम्पनीले दिँदैन। 30,000 भयो भने तपाईँको 10,000 त जान्छ, 20,000 बच्छ, 20,000ले तपाईँ हाम्रो दिनचर्या चल्दैन। त्यसले गर्दा पहिलो कुरो सिप सिक्नुहोस्। दोस्रो कुरो लेबरमा आइसकेपछि त्यो सेलरीले हाम्रो जीवन चल्दैन। त्यसले गर्दाखेरि जुन नेपाल सरकारले आम मजदुरलाई मध्यनजर बनाएर जुन एउटा प्रोसेस चाल्नु पर्ने हो नेपाल सरकार अथवा सम्बन्धित निकाय अथवा सम्बन्धित सरकारले, अब गल्फ कन्ट्रीको हकमा मात्रै पनि भन्नुपर्दाखेरि अहिलेसम्म कुनै पनि अलिकति विश्वासिलो अथवा लेबरको हितमा अथवा लेबरको पक्षमा काम गरेको अथवा कुनै सन्धि सम्झौता गरेको देखिँदैन कुनै पनि देशमा। अहिले प्रोसेसमा छन्, हुँदैछ, अब केही समय चाहिँ हुन्छ भन्ने खालको एउटा आश्वासन चाहिँ हामीले पाउँछौँ, तर पनि अहिलेसम्म हुन सकेको छैन। ओमनकै सन्दर्भमा भन्दाखेरि पनि अहिले भर्खरै मात्रै जानुभएको हाम्रो राजदूत शर्मिला पराजुली ढकालज्यूले यहाँको मजदुर हक हितको लागि जुन सेवा सुविधा लगायत विभिन्न मजदुरले पाउनुपर्ने, जुन यहाँको राज्यले दिनुपर्ने, प्रवासी मजदुरलाई दिनुपर्ने जुन सेवा सुविधा, त्यसमा चाहिँ सबै कुरा फाइनल भएर अन्तिम स्टेटमा सिग्नेचर मात्रै गर्न बाँकी छ। सिग्नेचर पनि विभिन्न राजनीतिक उतार चढाव र समस्याले गर्दा ब्याक भइराखेको छ, त्यो हुन्छ भन्ने कुरा गर्नुभएको थियो। त्यसमा पनि हामीले देखेको मजदुरको हितको लागि जति छिटो अथवा जति सक्रियका साथ हुनुपर्ने हो नेपाल सरकार अहिलेसम्म भएको छैन। चाहे नेपाल सरकार होस्, चाहे नेपालमा भएका विभिन्न राजनीतिक दल हुन्, होइन, कसैले पनि अलिकता मजदुरको हितको लागि चासो नदिएको देखिन्छ। वर्षौँ भइसक्यो। अब म नै यहाँ तपाईँको ओमनमा 10 वर्ष भयो, 10 वर्षको अन्तरालमा मजदुर हक हितको लागि न विभिन्न 10 वर्षको अन्तरालमा धेरै सरकारहरू चेन्ज भए नेपालमा, अहिले पनि हाम्रै पार्टीको सरकार छ, तर पनि मजदुर हक हितको लागि र मजदुर समस्या समाधान गर्नको लागि जुन आफ्नो देशका लाखौँ युवाहरू अर्काको देशमा गएर खुन पसिना साटेर राज्यलाई सहयोग गरिरहेका छन्, विभिन्न किसिमका समाजलाई सहयोग गरेका छन्, विभिन्न किसिमका दाजुभाइ दिदीबहिनी पीडित दाजुभाइ दिदीबहिनी सहयोग गरिरहेका छन्, त्यो नेपाल सरकारले बुझ्नुपर्छ, त्यो नेपाल सरकारको कानसम्म पुग्नुपर्छ र पुगोस् पनि भन्न चाहन्छु। अझै नपुगेको त होइन होला, तर पनि विभिन्न माध्यमबाट पुगिराखेको हुन्छ, तर पनि अलिकता सक्रियता देखाओस् र सक्रियता होस् भन्न चाहन्छु। र समग्रमा भन्नुपर्दा अहिले जति पनि प्रवासमा हामी आइसकेका छौँ, आफ्नो ठाउँमा छ, जो अब नयाँ आउँदै हुनुहुन्छ उहाँ नयाँ आउनेहरूले चाहिँ सकेसम्म 100मा 100% कुनै न कुनै सिप सिकेर, कुनै न कुनै कला सिकेर, जस्तै होटेलका लाइनतिर, कुनै अथवा टेक्निकल लाइनतिर, त्यस्तै गरेर कुनै तपाईँको अब अन्य भनौँ न जस्तै अब तपाईँको ग्यारेज लाइनतिर, होइन, कुनै न कुनै एउटा न एउटा सिप सिकेर सम्बन्धित सिपमा दक्ष भएर मात्रै प्रवासिनुहोस् र त्यसले गर्दा तपाईँको केही सेवा सुविधा लगायत तपाईँले पाउनुपर्ने यहाँको सेलरीहरू राम्रो पाउन सक्नुहुनेछ र राम्रो हुनेछ भन्ने मेरो आग्रह छ।
जस्तै अब यी कुराहरूलाई हामीले ओमन लगायत यहाँका महिलाका विषयवस्तुहरू लगायत होइन, नेपालबाट आउँदा कसरी आउने भन्ने विषयवस्तुहरू त हामीले गरिसक्यौँ। जस्तै यहाँ एउटा सङ्गठन भएको नाताले जस्तै मैले हिजो मात्रै एउटा समाचार देखेको थिएँ, जस्तै अहिले पार्टीले चाहिँ नेकपा माओवादी केन्द्रले निकै निर्देशन गरेको छ। म विशेष गरेर मैले खाडीमा जस्तै नेपाल फर्केर जाने मजदुरहरूलाई धेरैभन्दा धेरै सदस्यता बनाएर सकेसम्म पार्टीका सदस्य बनाउने योजना चाहिँ अगाडि सारेको भन्ने चाहिँ समाचारमा देखिराखेको छु होइन। र यसले चाहिँ भोलि गएर त्यही किसिमको समाजवादतर्फ लम्कने चाहिँ दिनमा पार्टीलाई चाहिँ एक नम्बर बनाउने भन्ने निर्देशन पनि आएको छ भन्ने चाहिँ यताकता चाहिँ समाचारमा सुनिन्छ। तपाईँ यहाँ जनप्रगतिशील मञ्च ओमानको अध्यक्ष भएको नाताले के भन्न चाहनुहुन्छ?
होइन, यसमा तपाईँको अब प्रवासमा मेरो भनाइ के भने प्रवासमा जति पनि लाखौँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ त्यसमा अब नेपालमा रहेका विभिन्न राजनीतिक सङ्गठनसँग आस्था राख्ने हुनुहुन्छ भने अर्को पाटोमा स्वतन्त्र भएर समाजसेवा गर्ने पनि हुनुहुन्छ, अर्को पाटोमा जातीय क्षेत्रीय भेगीलाई प्राथमिकता दिने पनि हुनुहुन्छ होइन। र अर्को पाटो भनेको जो राजनीतिक आस्था बोकेर कुनै न कुनै एउटा राजनीतिक आस्था बोकेर समाजसेवा गर्ने अथवा आफ्नो देशको सेवा गर्ने अथवा दुखी पीडितको सहयोग गर्ने खालको एउटा जो चिन्तनका विचारका हामी मान्छे छौँ, त्यही मध्येका हामी पनि एउटा नेकपा माओवादी केन्द्रलाई आस्था मान्ने माओवादी केन्द्रका सदस्य हौँ होइन। त्यसले गर्दाखेरि अब पार्टी राजनीति हिसाबले राजनीति आस्थालाई नै जाने बुझेर जाँदाखेरि हामीले अब समाजसेवाको कुरा होस्, चाहे देशमा आइपरेका विभिन्न किसिमका, चाहे भूकम्प होस्, चाहे तराईको बाढी पहिरो होस्, चाहे तराईको हावाहुरी होस्, चाहे तपाईँको पहाडतिरका कुनै विभिन्न अथवा प्राकृतिक विपत्तिका कुरा हुन्, चाहे राजनीतिक समस्याका कुरा हुन्, चाहे सरकारका समस्याका कुरा हुन्, समग्रमा प्रवासमा रहेका हाम्रो नेकपा माओवादीको सङ्गठन मात्रै नभएर सबै सङ्गठनले आफ्नो ठाउँमा सहयोग गरिराखेका हुन्छन् र गरिराखेका पनि छन् र हामीले पनि गरिराखेका छौँ होइन। भर्खर मात्रै हामीले केही समय पहिला पनि पार्टीले गरेको सर्कुलर अनुसार नेपालमा फैलिरहेको जुन कोरोना महामारी थियो त्यसलाई पनि हामीले आर्थिक रूपमा, नैतिक रूपमा, त्यसै गरी ओमनमै एउटा जुन एनआइएनले चलाएको 600 सिलिन्डरको अभियान थियो त्यसमा पनि हामी सहभागी भयौँ। राजनीति हिसाबले आएको, आफ्नो आस्थाको हिसाबले आएको सर्कलमा पनि हामी सहभागी भयौँ। प्रत्यक्ष अप्रत्यक्ष हामी सदैव लगभग तपाईँको ड्युटी टाइममा पनि हामी सामाजिक क्षेत्रमै हुन्छौँ र ड्युटी सकिए पनि हामी सामाजिक समस्यासँग नै छलफल, बहस र हेलुवाई नै गरिराखेका हुन्छौँ। पहिलो कुरो हामी एउटा सङ्गठनको जिम्मेवार व्यक्ति भएको हुनाले। दोस्रो कुरो हजुरले भने जस्तै जो एक नम्बर पार्टीको कुरा आयो, जो प्रवासमा रहेका मजदुरलाई अथवा नेकपा माओवादीप्रति आस्थावान अथवा नेकपा माओवादीप्रति आकर्षित जो शुभचिन्तकहरू हुनुहुन्छ, जो सदस्यहरू हुनुहुन्छ अलरेडी अथवा जो आस्था राख्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ पार्टीबाट आएको सर्कुलर त यथार्थ हो, सही हो। र यसै माध्यमबाट मैले पनि आग्रह गर्न चाहन्छु, ओमनमा रहेका कुनै पनि दाजुभाइ दिदीबहिनी यदि हामीहरू सम्पर्कभन्दा बाहिर हुनुहुन्छ र हामीसँग सम्पर्कमा आउन सक्नु भएको छैन भने आजकै मितिदेखि हामीसँग सम्पर्कमा आउनुहोस् र हामीले पार्टी सदस्यता नवीकरण लगायत सङ्गठित सदस्य र साधारण सदस्यको फर्महरू भर्ने अभियान हामीले जारी राखेका छौँ। त्यसमा सहभागी भएर आफ्नो सदस्यता सुनिश्चित गर्न र आफ्नो आस्थाप्रति जोडिन आग्रह गर्न चाहन्छु। र जुन एउटा अर्को कुरो मुख्य जुन एक नम्बर पार्टीको कुरो आएको छ, एक नम्बर पार्टीको कुरोमा चाहिँ मेरो विचार के हो भने भन्छु भने चाहिँ तपाईँको अब हामीले भन्दैमा एक नम्बर पार्टी हुने कुरो पनि होइन, भन्दैमा हामीले तपाईँको दोस्रो, तेस्रो, चौथो, पाँचौँ पार्टी हुने कुरो पनि भएन। त्यो जनताको हातमा हुन्छ र जनताको हातमा भइसकेपछि जनतालाई का आम घाँस बाँस कपासका समस्यालाई कसरी पार्टीले सम्बोधन गरेको छ, अहिले नै हाम्रो सरकार, हाम्रो पार्टी पनि सरकारमा भएको हुनाले प्रत्यक्ष अप्रत्यक्ष रूपले जनतासँग कति, जनताका पीडासँग कति नजिक छ र कति टाढा छ, त्यही मूल्याङ्कनमा तपाईँको एक नम्बर पार्टी बन्ने या 2 नम्बर, 3 नम्बर, 4 नम्बर पार्टी बन्ने कुरो जनताको हातमा छ। त्यो हामीले भन्न मिलेन। त्यो प्रवासमा तपाईँको लाखौँ सदस्य बनाउँदैमा पनि तपाईँको एक नम्बर पार्टी बन्दैन है, मेरो बुझाइ। त्यसले गर्दाखेरि र अर्को कुरो त्यो काठमाडौँका विभिन्न मञ्चहरूमा, विभिन्न सभा हलहरूमा, ठुला ठुला माइकमा बोल्दैमा पनि एक नम्बर पार्टी हुँदैन। म एउटा नेकपा माओवादीको जिम्मेवार सदस्य हो र प्रवासमा पनि एउटा जिम्मेवारी सम्हालिरहेको छु। तर मेरो बुझाइ चाहिँ त्यो हो, काठमाडौँका ठुलो ठुला सभा हलमा, ठुला ठुला तपाईँका खुल्ला मञ्चहरूमा, सार्वजनिक स्थलहरूमा हामी एक नम्बर पार्टी बन्छौँ भन्दैमा एक नम्बर पार्टी बन्ने अवस्था छैन र बन्दैन। त्यसको लागि जनतासँग 24 घन्टा सक्रिय हुनु पर्यो। जस्तै अहिले तपाईँको बाढीले विभिन्न देशका विभिन्न स्थानहरूमा लाखौँ करोडौँको क्षति गरिरहेको छ। सयौँ जनताहरू अहिले सडकमा छन्, सयौँ जनताहरू अहिले तपाईँको कुनै छाप्रोमुनि पनि बसिराखेका छन्, खुल्ला आकाशमा पनि बसिराखेका छन्। त्यसमा पार्टीले कति सक्रियता दिएको छ, त्यसमा पार्टीका विभिन्न जनवर्गीय सङ्गठनहरू, पार्टीका विभिन्न निकायहरूले कति सक्रियता देखाएका छन्, त्यहाँको पीडित जनताहरूले कति नै राहतको महसुस गरिरहेका छन् र त्यहाँ पार्टीले कतिको भूमिका निभाएको छ, त्यहाँ पनि मुख्य पोइन्ट देख्छु मैले। त्यसकै आधारमा भोलि जनताले हामीलाई मत दिने हुन् र मत दिएकै आधारमा 1 नम्बर, 2 नम्बर, 5 नम्बर बन्ने हो मेरो बुझाइअनुसार। र अर्को प्रवास हकमा चाहिँ अब पार्टी मैले पहिला पनि भने यहाँ जति पनि हाम्रो पक्षमा हुनुहुन्छ, जति पनि अलिकता परिवर्तनशील, जति पनि अलिकता आफ्नो विचारलाई चाहिँ प्रस्फुटन गर्न सक्ने अथवा भनौँ न हामी त हाम्रो भाषा भन्दा त क्रान्तिकारी भन्छौँ। क्रान्तिकारी भनेको सरल भाषामा भन्नुपर्दा परिवर्तन चाहने, परिवर्तन गर्नुपर्छ भन्ने खालको जो मानसिकतामा हुनुहुन्छ र जो त्यो चिन्तनबाट, जो त्यो विचारबाट अब चाहिँ स्पष्ट हुनुहुन्छ, उहाँहरू अथवा तपाईँ हामीहरू जो पनि अब पार्टीमा आबद्ध हुने कुरा आफ्नो ठाउँमा छँदैछ, त्यो हुन्छ र भइराखेको छ। र सदस्यताको कुरामा चाहिँ हामीले अहिले सदस्यता रिन्यूको लागि अथवा नयाँ सदस्यता प्रदानको लागि त्यो कामलाई चाहिँ हामीले सङ्गठनिक हिसाबले तीव्र बनाएका छौँ र बनाइ पनि राखेका छौँ। र अब जहाँसम्म लाग्छ हामी केही समयपछि अब दसैँको कारण केही कामहरू अलिक पछि पऱ्यो, अहिले तिहारको कारण पनि केही कामहरू पछि पर्दैछन्, प्लस हाम्रो मजदुरी पनि छ। हामी एउटा मजदुरी भएको हुना 13-14 घन्टा ड्युटी गर्नुपर्छ, बचेको 1-2 घन्टा दिनको र प्लस हामीले स्पेसल्ली गर्ने भनेको यस शुक्रबारमै हाम्रो टाइम बढी भएको हुनाले यसलाई चाहिँ मध्यनजर गर्दै हामीले विभिन्न किसिमका सामाजिक काम, आफ्ना सङ्गठनिक काम गरिराखेका छौँ। र यसै गर्ने क्रममा अब हामी जहाँसम्म लाग्छ तिहारको लगत्तै पछाडि अब हामीले यहाँको राष्ट्रिय भेला गर्नुपर्ने हुन्छ र राष्ट्रिय भेलाको लागि पनि हामी सरसल्लाह मतलब आन्तरिक बहस चलिरहेको छ र त्यसलाई चाहिँ हामीले अहिले पूर्णता दिएका छैनौँ। र केही समयपछि हामीले अब करिब करिब नोभेम्बर 5 को हामीले तिहार स्पेसल दाजुभाइ दिदीबहिनी भेटघाट कार्यक्रम पनि आयोजना गरेका छौँ। र यदि यहाँ ओमानमा भएका कुनै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने सबैलाई एउटा संस्थागत रूपमा अथवा हाम्रो आस्थामा मात्रै आस्था राख्ने अथवा हाम्रो पार्टीमा मात्रै आस्था राख्ने र सदस्य लिएको मात्रै नभएर सबै दाजुभाइ दिदीबहिनीहरूलाई मैले सार्वजनिक रूपमा यसैबाट पनि इन्भाइट गर्न चाहन्छु। नोभेम्बर 5 को लागि रुसेल गार्डनमा हामीले दाजुभाइ तथा दिदीबहिनी भेटघाट कार्यक्रम गरेका छौँ। हाम्रो संस्थाको आयोजना हुन्छ तर त्यहाँ इच्छुक सबैलाई चाहिँ आमन्त्रण गर्न चाहन्छु। धन्यवाद पुण्य भन्नुहोस्।